र आज हाम्रो यो जुन झारपनेरा पहिरो तटबन्धन निर्माण समितिमा हाम्रो यो युनिट मिलेर जसरी हामीले आज यो सक्रिय बनाएर यहाँसम्म हामीले काम सफल गर्न सम्भव भयो।
यहाँ त खट्ट यहाँ त आन। अरे यार समिति वानले गरेर उता
अनि सर्वप्रथम यो केदारस्यु 9 वासी सबैलाई मेरो धन्यवाद ज्ञापन गर्दछु। किनभनेपछि जसरी हाम्रो यो काम सम्पन्न हुनाको बखर सुरुदेखि अन्तिमसम्म जसरी हामी यसमा प्रतिबद्धता एकदम आफू मेहनतका साथ र प्रतिबद्धता जाहेर गर्दै यहाँसम्म पुग्यौँ। यसमा हामी एउटा यस्तो लाग्यो कि मान्छे भनेको सोसल, मान्छे भनेको एउटा ह्युमन बिङ, एउटा सोसली प्राणी भन्छ, ठिकै हो, सामाजिक प्राणी पनि हो। तर यसमा हाम्रो सिङ्गल व्यक्तिले कुनै पनि कामहरू एक्लो एक्लो गर्न पनि सक्दो रहेनछ। तर अलि सामाजिक परिबन्धन र एउटा समाजमा एउटा सक्रिय भएर सबैको एउटा हातेमालो गर्यो भने यसरी जुनसुकै असम्भव कुराहरू पनि पोसिबल हुँदो रहेछ भन्ने कुरामा हामी कुनै पनि उसमा दुई मत छैनौँ। र यसरी हामी यो काम यहाँसम्म पुर्याएर आजको यस दिनको यो खुसियाली घडीमा पुग्न पाउँदा हृदयदेखि नै म अत्यन्त खुसी पनि छु। र यसमा हाम्रो
त्यो अफिस हो।
यो भू तथा जलाधार व्यवस्थापन कार्यालय डोटीको जुन उहाँको नेतृत्व र उहाँको जुन रेस्पोन्सिबिलिटीले गर्दा जो हामीलाई यहाँसम्म आज यो काम गर्ने वातावरण दिएर आज हामीलाई यो गाउँठाउँमा एउटा पहिरो नियन्त्रणको एउटा काम समेत सम्भव गर्नुभएकोमा उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र यसमा हाम्रो सबै कुरा कानी गर्नु पर्दाखेरि सबै हामीले आफूले पनि एकदम सक्रिय भएर काम गऱ्यौँ र जुन हामीलाई उता प्रदेश सरकारले छुट्याएको विनियोजित रकमभन्दा पनि हामीले जनता अलिकता जनता बलियो भयो भने, पहिला भन्थे जनता बलियो भयो भने दरबार बलियो हुन्छ भन्ने जस्तै आज जुन पब्लिकहरूले जुन जनताहरूले यसरी काम गरेर जुन रकम कलमको जुन कार्ययोजनाको जुन हाम्रो विनियोजित रकम थियो त्योभन्दा पनि ओभर उहाँले रात दिन खटेर यसरी सबै आम नेपाली आम दाजु गाउँले समिति दाजुभाइ दिदीबहिनीहरूले यसरी काम गरेको देखाउँदाखेरि हामीलाई पनि खुसी लागेर आगामी दिनमा यसरी नै फेरि हजुरहरूले हाम्रो कामप्रतिको मूल्याङ्कन गर्दै र
समिति
अँ।
उच्च कामको मूल्याङ्कन गर्दै निरन्तर यस्ता कार्यहरूप्रति तपाईँहरू पनि डोटी अफिस कार्यालयले फेरि पुनः अवसर दिउन् र फेरि यस्ता कार्यहरूप्रति हामीलाई पनि चासो र अवसर दिउन् भन्ने आशाका साथ मेरा यी दुई शब्द यहीँ स्थगित गर्छु। हस्त, धन्यवाद।
अनि यो तपाईँहरूको यो पहिरो छ नि, पहिरो कति सालमा गएको अरे?
हजुर, पहिरो अहिले हालसालै गएको हो सर।
अघिल्लो साल 2075 29 गते,
अँ।
2075 साल
29 गते भदौको महिना, साउनको महिना 29 गते।
यो पहिरो उहाँहरूको हो।
साउन 29 गते धेरै क्षति गरेको छ।
हजुर अँ। अनि यहाँ खेती चाहिँ कति क्षति भएको छ यता तल?
खेती त हजुरको धेरै छ। अब 20 नाली जति लिएको छ, 15 नाली थियो,
तलको चाहिँ हाइवेसम्म, यहाँबाट चाहिँ हाइवेसम्म कति चाहिँ क्षति भएको छ?
यो 50-60 नालीभन्दा ज्यादा भइसकेको छ।
रोपनी
हजुर,
ए
भन्नु
50-60 रोप्नी,
60 रोपनी लगभग।
होइन,
अँ।
60 रोप्नी।
बढी होला, लगभग
यो तिन हुन त अस्ति त 300 रोप्नी हालेको थियो हजुरको, यो भिटोसहित हो नि त
उम्।
250 रोपनी जति छ सर।
250 रोप्नी जति।
अनि अब यो हामीले काम गऱ्यौँ होइन अहिले, यसले गर्दाखेरि केही संरक्षण हुन्छ, हामी चाहिँ केही गरेर उ गर्छौँ भन्ने चाहिँ तपाईँहरूलाई विश्वास छ कि छैन भने?
हजुर,
छ सर।
विश्वास लाग्छ, किनभनेपछि पहिलाको यो जमिनको एउटा हजुरहरूको जुन एउटा निर्देशन पनि जुन जमिनको उर्वरा शक्ति हो, फेरि पुनः
त्यता त्यो रोडमा नि ब्लक हुने सम्भव थियो नि त सर, यसले
हो।
यसलाई फेरि हामीले यसमा खेतीयोग्य जमिन नभए पनि यसमा हुन लायकको र यससँग सुहाउँदो खाले बोट बिरुवा लगाएर केही वृक्षारोपण जीविकोपार्जन गर्ला भन्ने आशामुखी छौँ।
गर्दा रोडलाई पनि असर परेको थियो नि जीविकोपार्जनको लागि के गर्नुको लागि।
हो। अब चाहिँ माथि चाहिँ हामी संरक्षण गर्नु पर्दाखेरि अब तपाईँहरूको सहभागिता अब यत्तिकै रहन्छ होइन, जोस
हजुर,
हजुर हजुर, हो हुन्छ सर।
जाँगरहरू कतिको छ के छ?
अझै पनि किन योभन्दा राम्रो काम गर्नेछौँ भन्ने अब।
यसमा अझ हामी हजुरहरूको जुन योभन्दा अझ हामी लाग्छ अहिले त योभन्दा अझै हामी चासो देखाएर यसमा अझै हातेमाली गर्दै समाज र यो गाउँठाउँ अझै अगाडि बढ्छौँ भन्ने आशामुखी छौँ।
ल त धन्यवाद।